श्रमदानको टी सर्ट है यो चाहिँ।
Thank you. आज सबभन्दा बढी खुसी कोही छ भने हजुर खुसी छ भने
म खुसी, त्यसले गर्दा टी सर्ट ल्याइदिएँ हजुरलाई।
किनभने आज श्रमदान हाम्रो अध्यक्षज्यूलाई नि के अनुरोध गर्छु भने 4 वर्ष, अब हजुरको 4 वर्ष अलिक बाँकी छैन त होइन?
हस्, नमस्कार।
म ओके, फेरि पनि हुनु पाइन्छ पाइँदैन? पाइन्छ नि। यहाँ हजुरले रोप्नु पर्यो, हजुरले रोपे हेर्नु पर्यो।
या मेरो यो मैले ल ल अघि मैले रेडी बनाइरहेको थिएँ।
मैले
ल यो हो,
अहिले रोपे मिले नि।
मिल्यो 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 मिल्यो।
सभामुखज्यूलाई के दिनुभयो, गिफ्ट के दिएर उपहार दिनुभयो भन्ने कुरो छ।
श्रमदाताको टी सर्ट दिएको छु मैले उहाँलाई, मायाको चिनो यस्तै खालको।
ए उहाँले लाउनुहुन्छ? लाउनु भयो कि भएन उहाँले?
उहाँले कुनै दिन लाउनुहुन्छ होला। हाम्रो श्रमदानमा तपाईँहरू आउनु भएको छैन कि क्या?
आएका छौँ नि हामी पनि, टी सर्ट पो पाएका छैनौँ।
हामी त जङ्गलैभरि पाखैभरि सेतै सेतो हुन्छौँ, तपाईँलाई पनि दिन्छु।
मानेज्यू टी सर्ट पाउँछ हामीले? टी सर्ट पाउँछ आज हामीले?
हजुर, आज त पाउँदैन होला,
आज पाउँदैन।
मान्यज्यू पछिल्लो समय,
पत्रकारलाई हुँदैन।
मान्यज्यू थोरै
हजुर
हस्, धन्यवाद।
फरक प्रसङ्गमा पछिल्लो समय मान्यज्यूहरूका अभिव्यक्ति लिएर विभिन्न खालका चर्चा हुने गर्छन् होइन?
हो, ए
आइजिपी साहबसँगको यो समितिको बैठकको चर्का छ कि कसरी हेर्नुभयो यो मान्यज्यूहरूले दिनुभएको स्टेटमेन्ट?
हजुर, त्यो त्यस्तो खालको नगर्नुपर्ने हो होइन। अब उहाँले गल्ती गर्नुभएको हो भने प्रमाणसहित आउँदाखेरि भइहाल्थ्यो। गल्ती गर्ने त अब जो कोहीलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो माने, तर त्यसरी प्रहरीको मनोबल घट्ने गरी अभिव्यक्तिहरू नदिँदा राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ कि, किनभने प्रहरी भनेको त राज्यको मेरुदण्ड हो होइन। 2 घन्टा मात्रै प्रहरीले काम छोडिदियो भने के हुन्छ, समस्या भइहाल्छ। त्यसले गर्दाखेरि प्रहरीको मनोबल घटाउने गरी हामीले अभिव्यक्ति दिनुहुन्न, म चाहिँ त्यो भन्छु। अब त्यस्तै कुनै प्रमाण, पोख्त प्रमाण छ भने चाहिँ फेरि कारबाहीमा चाहिँ जो पनि आउनुपर्छ।
कहिलेकाहीँ झोक चढ्छ होला मान्यज्यूहरूलाई, कहिलेकाहीँ तपाईँलाई पनि चढ्छ त्यस्तो सदनमा देखिँदा?
कहिलेकाहीँ त अब मान्छे हो, विभिन्न संवेग हुन्छ नि त होइन। मान्छे हाँसिरहेको हुन्छ, रोइरहेको हुन्छ होइन, कहिलेकाहीँ त्यस्तै हो।
देशवासीलाई के भन्नुहुन्छ अब यो वृक्षारोपणले के सन्देश दियो?
सबैतिर हामीले वृक्षारोपणमा लागौँ। एकजना बराबर 5वटा बिरुवा हामीले रोप्यौँ भने होइन, तपाईँको धेरै नभए पनि जे होस् हामी करोडौँ बिरुवा चाहिँ हामीले रोप्न सक्छौँ। र ती बिरुवाहरूलाई बचाउने कोसिस गऱ्यौँ भने होइन, पानीको मुहानको तपाईँको समस्या, पानीको समस्या पनि समाधान हुने। अर्को कुरा यो छ नि विभिन्न खालको यो चाहिँ नि अब ग्लोबल वार्मिङको समस्यादेखि लिएर खानेकुराको समस्याहरू पनि समाधान हुन्छ जस्तो लाग्छ होइन। ती कुराहरू हुन्। र
अब छिट्टै स्थानीय तहको चुनाव आउँदैछ, निर्वाचन, के छ तयारी? हर्क साम्पाङ नेतृत्वको पार्टीले गीत नगाउनेलाई पनि निकालिदिने भन्ने कुरो आएको थियो, खास कुरो के हो?
हाम्रो हाम्रो
टिकट कसैले पाउँछन् थोरै बताइदिनु न।
हाम्रो त्यो चाहिँ यस्तो छ, यो टिकट भन्ने कुरा चाहिँ इमान्दार मान्छेले पाउने हो होइन, इमान्दार मान्छेले पाउँछ। र गीत पनि गाउनुपर्छ होइन, गीत नगाइकन त हुँदैन।
गीत गाउनेले
जस्तै यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि, त्यस्तै हाम्रो श्रम संस्कृतिको चाहिँ एउटा गीत छ आफ्नै, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने हो। त्यो गीत चाहिँ सबैले कण्ठ पार्नुपर्छ, त्यो हाम्रो नियम हो।
गीतलाई लिएर परीक्षाको कहिले लिने त्यो सोच बनाउनु भएको छ कि छैन?
त्यस्तो हुन्छ? क्यान्डिडेट क्लब हुन्छ तपाईँहरूको पनि?
त्यो पनि हुनसक्छ, त्यो पनि एउटा मापदण्ड हो। त्यति पनि आएन भने के श्रमदाता भन्छ त आफूलाई?
देश बनाउने भनेर हिँडेको मान्छे है।
त्यो हो।
के छ, कति ठाउँमा जित्छ होला यसपटक?
हामी सबै ठाउँमा जित्छौँ भनेर भन्नु मिल्छ मैले। ल है।
अनि एभोगाडोसम्म, अनि अर्को चाहिँ यो के माला भन्छ हजुरको, रुद्राक्षीको माला लगायत विभिन्न चाहिँ बोट बिरुवाहरू आज रोप्न खोज्दैछौँ। र म मान्य सदस्यहरू र सम्मान्य सभा हाम्रो अध्यक्षज्यूलाई नि के अनुरोध गर्छु भने 4 वर्ष, अब हजुरको 4 वर्ष अलिक बाँकी छैन त होइन? म ओके, फेरि पनि हुनु पाइन्छ पाइँदैन? पाइन्छ नि। मैले चाहिँ आज बोट बिरुवा रोप्ने मान्य सदस्यहरू सबैजनालाई महिनामा एकचोटि आफूले रोपेको बिरुवाको आफैले ख्याल गर्ने, पानी हाल्ने, मल हाल्ने, अनि बिरुवा चिन्ने आफैले, मैले रोपेको बिरुवा यो भनेर। अनि फ्रुट्स फलफुल रोपेको मान्य सदस्यले चाहिँ त्यो फलफुल फल्छ 1-2 वर्षमा, फलेपछि आफू मात्रै खाने होइन, अरूलाई पनि बाँडेर खाने, त्यति पनि अनुरोध गर्दै आजको कार्यक्रम सुरुवात गरौँ। सम्मान्य अध्यक्षज्यू, हस् हजुर केही छ कि शुभकामना दिनु? हस् हस्, धन्यवाद। हामी कामतिर लागौँ। हस्। धुला नि हजुर, त्यो कहिलेकाहीँ माटोको काम गऱ्यो भने पनि हातलाई नि फाइदा हुन्छ।
आफ्नो बिरुवा चिन्ने, आफ्नो बिरुवा चिन्ने।
त्यो बाटो ठुलो गजब।
होइन, यो सकेर मात्रै रोप्ने हो नि त, यता पनि गाह्रो हुँदैछ।
सभामुखको पालासम्म फल्छ, आफूले नि खुवाउनुहुन्छ, अरूलाई नि खुवाउनुहुन्छ।
ल हो, एक्लै नखाने भन्ने आयो।
राम्रो।
ताली बजाउँ है, ताली बजाउँ है सबै।
अर्को पनि रोप्नु पऱ्यो नि त एउटा त। अरू पनि रोप्ने हजुर। अरू रोप्नु न, ल रोपौँ न।
श्रमदानको टी सर्ट है यो चाहिँ।
Thank you. आज सबभन्दा बढी खुसी कोही छ भने हजुर खुसी छ भने
म खुसी, त्यसले गर्दा टी सर्ट ल्याइदिएको हजुरलाई।
के भने आज श्रमदान यहाँ हजुरले रोप्नु पर्यो, अहिले रोपे हेर्नु पर्यो मैले।
हस्, नमस्कार। यहाँ मेरो यो मैले ल ल अघि मैले रेडी बनाइरहेको थिएँ। ल यो हो,
अहिले मैले रोपे मिले नि,
मिल्यो मिल्यो मिल्यो
जस्तो देखिन्छ।
मिल्यो। ल यहाँ
यो प्लास्टिकहरू चाहिँ यसमा जम्मा गरौँ है।
ल माटो ल्याउँ है साथी हो, अलिअलि सरका साथीहरूले पनि दिँदा हुन्थ्यो।
कर्मचारी साथीहरूलाई चाहिँ अगाडि गएर अगाडिपट्टि पनि लगाइदिनु हुन सबैले एउटा एउटा बोट रोपिदिनु अनुरोध गरेँ। कर्मचारी साथीहरूले उता पूर्वतिर
ल
माटोको चाहिँ अलिकति समस्या रहेछ।
गएर एउटा एउटा बोट रोपिदिनु होला।
ल
पूर्वतिर सबै ठाउँ ठाउँमा राखेको छ। कर्मचारी साथीहरू गएर एउटा एउटा बोट रोपेर
नारायण मामाले
हुन्छ, ल हस्, thank you.
मैले अनुरोध गरेँ सबैलाई पूर्व साइडमा गएर रोपिदिनु हुन अनुरोध गरेँ।
एउटा ल्याउँ
हजुर।
यसलाई यहीँ राख्दा पाउनुहुन्छ होला।
ल, बोकेर उता जानु होला।
कर्मचारी साथीहरू यहाँदेखि लिएर मूल ढोकादेखि लिएर सचिवालयको दुईटा बिल्डिङको बिचसम्म पनि भएकोले सबै साथीहरूले एक दुईटा बोट रोपिदिनु हुन अनुरोध गरेँ।
सस्तो बिरुवा परेछ भन्ने।
यहाँबाट पूर्वतिर सबै ठाउँमा छ, ठाउँ हेर्ने बोट त्यहीँ छ, ठाउँको सँगै बोट छ।
यो अलिक पानी छ हुन्छ कि हुन्न भनेर।
ल
अब अहिले रोप्यो भने पानी पनि हालिरहनु परेन नि त।
हो, बर्खामा अहिले
ल, दुईटा बिरुवा रोपिसक्नुभयो सभामुखजीले, अझै कतिवटा बिरुवा रोप्नुहुन्छ?
त्यही यहाँ उहाँ मानिसज्यू हुनुहुँदो रहेछ।
यसको विधि चाहिँ
यो हजुरले रोप्नु हुन्छ यहाँ। ल म पनि चाहन्छु। होइन बिस्तारै हुन्छ, उहाँले समातिदिनुहुन्छ।
यहाँ माथि टुप्पोमा समाधान हुन्छ हजुरले। हो, यहाँ माटो
धन्यवाद हजुर। यो फर्किने पछि
होइन, घाम चाहिन्छ अरे,
ए
आफै पनि उम्रिन्छ।
यो उठाउन
छैन भन्छ नि त मान्छेले, धेरै विरोध गर्यो हर्क साम्पाङले, जसरी काम गर्नुपर्थ्यो त्यो अनुसार काम भएन नि भन्छ नि त।
कसरी विरोध कहाँ गर्यो र? कहाँ गर्यो र? कहाँ गर्यो र विरोध? कहिले?
संसद भवनमा दिनै पछि संसदै
कहाँ? त्यो त्यस्तो होइन, त्यो छ नि त हाम्रो त्यो उहरू छ नि त, मागहरू तपाईँलाई थाहा छँदैछ नि, त्यसलाई विरोध भन्नु मिल्दैन। एकछिन यो गरिसकेर ल बोल्नुपर्छ ल।
होइन, हाम्रो प्रधानमन्त्रीसँग हात मिलाएको तस्बिर चाहिँ अब कहिले हेर्न पाउँछ नेपाली जनताले?
आया हो, के के सोध्नुहुन्छ, के के सोध्नुहुन्छ? यो के हो? यो त उता राखौँ अलिअलि, तर झाडी झाडी त्यो उसमा रुखको फेदमा है, रुखको फेदमा। ल नमस्ते हजुर, नमस्कार।
बोलिहाल्नु। कस्तो रह्यो आज यो कार्यक्रम? तपाईँले गर्नुपर्ने कार्यक्रम यहाँ जो संसदमा भएछ, कस्तो लागिरहेछ?
भयो, एकदम राम्रो, एकदम राम्रो हो। यो चाहिँ खासमा हाम्रो त एउटा अभियानै छ क्या, फलफुलको बिरुवा जङ्गलभरि रोप्ने भनेर।
हजुर,
अनि यहाँ आज सिंहदरबारभित्र पनि रोपियो यो एभोकाडो होइन, त्यहाँ लिची रोपियो, पछि यो होइन फुल्दा फल्दा कस्तो राम्रो देखिन्छ क्या, शीतल पनि हुन्छ, खान नि मिल्यो।
मान्यज्यूले चाहिँ के को रोक्नुभयो?
मैले पर एउटा रोपेको छु एभोकाडोहरू होइन, लिची योहरू, त्यही हो। खास त्यस्तो छैन यहाँ, फेरि सबै प्लान रहेछ अलरेडी। हामी चाहिँ त्यो झम्पल ऊ बेल्चा सेल्चा लिएर आएको, फेरि प्लान गरिराख्नु भएको रहेछ।
यहाँ बेल्चा पाउनु नि गाह्रो भयो भन्नुभयो मान्यज्यूहरूले त।
हामी त गाडीमा लिएर आएको।
ए बेल्चा बोकेर आउनुभयो। अनि सभामुखज्यूलाई के दिनुभयो गिफ्ट, के दिएर उपहार दिनुभयो भन्ने कुरो छ?
श्रमदाताको टी सर्ट दिएको छु मैले उहाँलाई, मायाको चिनो यस्तै खालको।
ए उहाँले लाउनुहुन्छ? लाउनु भयो कि भएन उहाँले?
उहाँले कुनै दिन लाउनुहुन्छ होला।
के भन्नुहुन्छ अब यो श्रमबाट तपाईँले देश बनाउँछु भन्नुभएको छ।
एकदम राम्रो, यो मेसेज राम्रो गएको छ हाम्रो होइन। अब यो सधैँ त्यहाँभित्र हामी अब आफ्नो ड्युटी गर्छौँ सांसदको। अनि यो खालको कामहरूमा हामी देखा पऱ्यौँ भने यसले चाहिँ धेरै राम्रो गर्छ क्या। यो पार्टीगत त्यो हुन्छ नि हाम्रो मतभेदहरू, त्योहरूलाई पनि घटाउँछ। अर्को कुरा सँगै काम गर्दा मजा पनि आउँछ होइन। आज फलफुल रोपियो, भोलि अर्को काम केही, भोलि भन्नाले लाइक होइन आफ्टर अ मन्थ केही कुराहरू त्यस्तो चाहिँ नि सचिवालयबाट आयो भने होइन, अझै हामी सांसदहरू सबै मिलेर होइन सडकमा फोहोर मैला सङ्कलनमा पनि ट्याक्क अलिकति लाग्यौँ भने अरूले पनि सिक्छ क्या, ए फाल्नु हुँदैन रहेछ भन्ने मेसेज जान्छ नि त।
भनेको मतभेद भनेको भित्र मात्रै हो, सदनभित्र, बाहिर त आत्मीयता नै हो।
देश एउटै हो, एउटै आमाको सन्तान हामी होइन, नेपाल आमाको सन्तान हामी, मिल्नु परिहाल्छ नि।
सभामुखज्यूसँग त्यो देखियो।
हर्क सर, यहाँ कस्तो कस्तो जातको यो फलफुल रोप्नु हो, बिरुवा रोप्नु भयो?
यो चाहिँ यहाँ देखिरहेछ त, यहाँ त्यो आँप हो यो होइन, त्यो लिची भयो, यो एभोकाडो भइराखेको छ। यस्तै एवं रीतिले अघि थुप्रै भन्दै हुनुहुन्थ्यो अघि हाम्रो सभामुखज्यूले नै होइन, रुद्राक्ष को बिरुवासम्म छ
कति जात जति होला? ए
फेरि यो टी सर्टै लाएर आउनुभयो मान्यज्यू, अलि अड भएन?
भन्नुभयो।
किनभने लोगो लाएर आउनुपर्ने ठाउँमा
हाम्रो त यहाँ तिन हामी यहाँ छौँ, हामी के अरे जति छौँ हाम्रो चाहिँ यो हामी यो के अरे हाम्रो श्रमदानमा तपाईँहरू आउनु भएको छैन कि क्या?
ए आएका छौँ नि हामी पनि, टी सर्ट पो पाएका छैनौँ।
हामी त जङ्गलैभरि पाखैभरि सेतै सेतो हुन्छौँ, तपाईँलाई पनि दिन्छु।
मानेज्यू, टी सर्ट पाउँछ हामीले? टी सर्ट पाउँछ आज हामीले?
हजुर, आज त पाउँदैन होला,
आज पाउँदैन।
मान्यज्यू पछिल्लो समय,
पत्रकारलाई हुँदैन।
मान्यज्यू थोरै
हजुर
हस्, धन्यवाद।
फरक प्रसङ्गमा, पछिल्लो समय मान्यज्यूहरूका अभिव्यक्ति लिएर विभिन्न खालका चर्चा हुने गर्छन् होइन?
हो, ए
आइजिपी साहबसँगको यो समितिको बैठकको चर्का छ कि कसरी हेर्नुभयो यो मान्यज्यूहरूले दिनुभएको स्टेटमेन्ट?
हजुर, त्यो त्यस्तो खालको नगर्नुपर्ने हो होइन। अब उहाँले गल्ती गर्नुभएको हो भने प्रमाणसहित आउँदाखेरि भइहाल्थ्यो। गल्ती गर्ने त अब जो कोहीलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो मान्ने। तर त्यसरी प्रहरीको मनोबल घट्ने गरी अभिव्यक्तिहरू नदिँदा राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ कि, किनभने प्रहरी भनेको त राज्यको मेरुदण्ड हो होइन। 2 घन्टा मात्रै प्रहरीले काम छोडिदियो भने के हुन्छ, समस्या भइहाल्छ। त्यसले गर्दाखेरि प्रहरीको मनोबल घटाउने गरी हामीले अभिव्यक्ति दिनुहुन्न, म चाहिँ त्यो भन्छु। अब त्यस्तो कुनै प्रमाण, पोख्त प्रमाण छ भने चाहिँ फेरि कारबाहीमा चाहिँ जो पनि आउनुपर्छ।
कहिलेकाहीँ झोक चढ्छ होला मान्यज्यूहरूलाई, कहिलेकाहीँ तपाईँलाई पनि चढ्छ त्यस्तो सदनमा देखिँदा?
कहिलेकाहीँ त अब मान्छे हो, विभिन्न संवेग हुन्छ नि त होइन। मान्छे हाँसिरहेको हुन्छ, रोइरहेको हुन्छ होइन, कहिलेकाहीँ त्यस्तै हो।
देशवासीलाई के भन्नुहुन्छ अब यो वृक्षारोपणले के सन्देश दियो?
सबैतिर हामीले वृक्षारोपणमा लागौँ। एकजना बराबर 5वटा बिरुवा हामीले रोप्यौँ भने होइन, तपाईँको धेरै नभए पनि जे होस् हामी करोडौँ बिरुवा चाहिँ हामीले रोप्न सक्छौँ। र ती बिरुवाहरूलाई बचाउने कोसिस गऱ्यौँ भने होइन, पानीको मुहानको तपाईँको समस्या, पानीको समस्या पनि समाधान हुने। अर्को कुरा यो छ नि विभिन्न खालको यो चाहिँ नि अब ग्लोबल वार्मिङको समस्यादेखि लिएर खानेकुराको समस्याहरू पनि समाधान हुन्छ जस्तो लाग्छ होइन। ती कुराहरू हुन्। र
अब छिट्टै स्थानीय तहको चुनाव आउँदैछ, निर्वाचन, के छ तयारी? हर्क साम्पाङ नेतृत्वको पार्टीले गीत नगाउनेलाई पनि निकालिदिने भन्ने कुरो आएको थियो, खास कुरो के हो, टिकट कसैले पाउँछन् थोरै बताइदिनु न।
हाम्रो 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 त्यो चाहिँ यस्तो छ, यो टिकट भन्ने कुरा चाहिँ इमान्दार मान्छेले पाउने हो होइन, इमान्दार मान्छेले पाउँछ। र गीत पनि गाउनुपर्छ होइन, गीत नगाइकन त हुँदैन।
गीत गाउनेले
जस्तै यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि, त्यस्तै हाम्रो श्रम संस्कृतिको चाहिँ एउटा गीत छ आफ्नै, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने हो। त्यो गीत चाहिँ सबैले कण्ठ पार्नुपर्छ, त्यो हाम्रो नियम हो।
गीतलाई लिएर परीक्षाको कहिले लिने त्यो सोच बनाउनु भएको छ कि छैन?
त्यस्तो हुन्छ? क्यान्डिडेट क्लब हुन्छ तपाईँहरूको पनि?
त्यो पनि हुनसक्छ, त्यो पनि एउटा मापदण्ड हो। त्यति पनि आएन भने के श्रमदाता भन्छ त आफूलाई?
देश बनाउने भनेर हिँडेको मान्छे होइन।
त्यो
के छ, कति ठाउँमा जित्छ होला यसपटक?
हामी सबै ठाउँमा जित्छौँ भनेर भन्नु मिल्छ मैले। ल है।
हस्, धन्यवाद।
यहाँनिर छहारी दिन्छ यसले भने उता पल्लो अभोकाडो छ होइन।
हजुर
यसरी नै अब
रोजनी म्याम, कति जातको रोप्नुभयो आज ठ्याक्कै भन्नुहोस् त?
यति नै भन्ने चाहिँ अब मलाई चाहिँ थाहा भएन।
कति सङ्ख्या रोप्नुभयो तपाईँले?
मैले चाहिँ एउटा मात्रै रोपेको।
एउटा मात्रै?
हजुर
ल हजुर, जस्तै फलोस् फुलोस्, यो छिट्टै फलहरू दियोस् यसले।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हजुरलाई शुभकामना छ रोजनीजी। हस्, धन्यवाद। Thank you, thank you.